नमस्कार, म जयन्ती सुब्बा, फिङ्गर्स म्याजिकमा यहाँहरूलाई स्वागत छ र आज चाहिँ म क्रिस्पी पोर्क बेलीको रेसिपी लिएर आएको छु। सर्वप्रथम त यो बनाउनलाई हामीलाई पोर्क बेलीको आवश्यकता पर्दछ। मैले यहाँ 2 केजी लिएको हो र एक एक केजीको पोर्सन गरेर काटेको छु। यसलाई राम्रोसँग धोएर राखेको छु। अब चाहिँ हामीले यसलाई 10 मिनट उम्लेको पानीमा पकाउने। यसरी पकाउँदा स्किनको पार्ट नरम हुन्छ अनि यसलाई चाहिँ पोक गर्न सजिलो हुन्छ। अब तातो पानीबाट निकालिसकेपछि यसलाई फेरि एकचोटि राम्रोसँग यसको स्किनमा केही डर्ट्सहरू भएदेखि यसलाई निकाल्ने, यसरी छुरीले स्क्रेप गरेर। स्क्रेप गरिसकिसकेपछि फेरि एकचोटि किचन टावलले अथवा कि पेपर टावलले राम्रोसँग यसलाई ड्राई गर्ने। राम्रोसँग ड्राई गरिसकेपछि अब यहाँ मैले देखाएको जस्तै गरेर मिट टेन्डराइजरले राम्रोसँग सबै एरिया कभर हुने गरेर पोक गर्ने। पोक गर्दाखेरि चाहिँ एकदमै बढी बढी गरेर स्किनबाट तल फ्याटसम्म पेनिट्रेट हुने गरेर गर्नुभन्दा पनि स्किनको माथिल्लो लेयरमा मात्रै पोक गर्दा चाहिँ राम्रो हुन्छ। धेरै तलसम्म बढी पेनिट्रेट भयो भने चाहिँ भरे बेक गर्दाखेरि बोसो पग्लेर स्किनबाट माथि बोसो आयो भने त्यो स्किन क्रन्ची हुँदैन है। त्यसै गरी मैले अर्को पार्टलाई पनि पोक गरेको छु। स्किनलाई क्रिस्पी बनाउनको लागि यो प्रोसेस चाहिँ महत्त्वपूर्ण छ। स्किन पोक गर्ने प्रोसेस सकिएपछि फेरि यसलाई राम्रोसँग पेपर टावलले ड्राई गर्नुपर्छ। जति ड्राई राखे उति राम्रो। क्रिस्पी पोर्क बेली बनाउँदा कतिपयले चाहिँ यो मासुको पार्टमा कट लगाएर राख्छ र यसमा चाहिँ मरमसलाहरू लगाएर बेक गर्ने पनि गरेको छ। जस्तै यस्तो गरेर कट गर्छ तर स्किनलाई नछुने गरेर। तर मैले चाहिँ चलाउँदिनँ, त्यस कारणले मैले त्यो पाटोलाई चाहिँ यहाँ स्किप गरेको छु है त। यसको स्किनलाई सफा गर्ने फेरि पनि। अनि यो तयारी भइसकेपछि स्किनको पार्टमा यसलाई नुन छर्केर राख्ने। यसलाई 15 मिनटको लागि हामीले यतिकै छोडेर राख्नुपर्छ। अब त्यसपछि फेरि त्यो नुनले निकालेको मोइस्ट जुन हुन्छ यसको पानीहरू, यसलाई पुनः सफा गर्नुपर्छ। सुक्खा गरिसकेपछि एल्युमिनियम फोइलमा अब यहाँ देखाएको जस्तै गरेर प्याक गरेर राख्ने। प्याक गर्दा मासुपट्टिको भागलाई राम्रोसँग छोपेर प्याक गर्ने, स्किनको भागलाई चाहिँ खुला राखेर यहाँ मैले देखाएको जस्तै गरेर प्याक गर्नुपर्छ। यति गरिसकेपछि तुरुन्तै बेक गर्दा पनि हुन्छ, तर मैले चाहिँ यसलाई कुलरमा 2 रातको लागि यतिकै छोड्छु ड्राई गर्नको लागि। अब 2 दिनपछि यसलाई कुलरबाट निकालिसकेपछि अब बेकिङ प्रोसेस सुरु गर्नु। बेकिङ प्रोसेसको अगाडि अब यो स्किन त्यसै पनि हाम्रो ड्राई भइसकेको छ। अब ड्राई भएको स्किनमाथि पनि यो बेकिङ प्रोसेसलाई अझै ड्राई गर्नलाई चाहिँ स्किनको पार्टमा व्हाइट भिनेगर लगाउने ब्रसले राम्रोसँग। अब यो स्किनको पार्टमा मैले यहाँ देखाएको जस्तै गरेर बाक्लै गरेर माथिबाट नुन लगाइदिने। यो नुन देख्दाखेरि धेरै भए तापनि यो नुनिलो चाहिँ हुँदैन। यसले एक त ड्राई बनाउन सहयोगी हुन्छ अनि माथि स्किनको पार्टलाई डढ्नुबाट पनि बचाउँछ है। यसलाई मैले 170 डिग्री सेल्सियसमा 2.5 घन्टा बेक गरेँ र अब यो तयारी भयो। अब यो माथिबाट राखेको नुनलाई हटाइदिने। यहाँबाट नुन हटाइसकिसकेपछि अब मासुलाई एल्युमिनियमको फोइलबाट निकाल्ने अर्को ट्रेमा वायरमाथि राख्ने। अब स्किनलाई फेरि राम्रोसँग नुन अलिअलि रहेको नुनलाई पनि त्यहाँबाट निकालिदिनुपर्छ। र यति गरिसकिसकेपछि स्किन पार्टमा ब्रसले तेल लगाउनुपर्छ सबैतिर राम्रोसँग। अब यसलाई हामीले म्याक्सिमम टेम्परेचरमा, तपाईहरुकोमा कति छ, मेरोमा चाहिँ 230 डिग्री सेल्सियसमा। अब यसलाई half an hour at the most, होइन भने 20-25 मिनटमा यो यसरी तयारी भएर निस्किन्छ। तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनुहोस् साथीभाइहरूसँग, अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।